सर यो अब यो माथि चढ्यो भने
ओहो, यहाँ त ल सम्पूर्ण दर्शकवृन्द, यति बेला म यो नारायण पथमा आइपुगेको छु। आज पनि निकै ठुलो पानी परेको छ र निर्माण समितिको अध्यक्षज्यू पनि बिहानै अहिले भर्खरै आउँदै हुनुहुन्छ कि बिहान पनि एकचोटि आइसक्नुभयो?
हजुर हजुर होइन, एकचोटि आयो यहाँनिर पानी जमेको खोली यता त्यता सबै हेरी, उ त्यहाँ चाबी लगाएको मैले लगाएको थिएँ, त्यो चाबी खोलेर अब त्यो खोल्नु पऱ्यो भनेर खोलेर ल्याएँ। एक राउन्ड सबै घुमेको नि हजुर, घुमेँ एक राउन्ड।
सबै घुम्नुभयो।
उ यहाँनिर त भ्वाङ पारेर त्यो पलाइ लगाएको नि भ्वाङ पारेर त्यो अब खतरा भयो त्यो।
कहाँ कहाँ रहेछ एकचोटि देखाइदिनु त त्यो।
ऊ यो माथिरो कि त्यहाँनिर त मान्छे त्यो भुलिएर गयो भने त पडाक्कै भाँचिन्छ, त्यो रड छैन कि, रड छैन।
ओहो,
सबै माटो खोतलिदियो कि
मुनि जम्मै खोतालेर लडाइदियो। ऊ हेर्नु न त्यो पलाइ लडाएछ।
ल
अब राति आउनु नि सकिएन, ठिकै होला भने हो कि, ठिकै होला भने बिहान हेर्दा ऊ
विशेष गरेर यहाँनिर हजुर होइन, पानी राति ठुलै पऱ्यो कि क्या हो?
पानी त पऱ्यो नि हजुर, पानी पऱ्यो।
पानी पऱ्यो है। यो बालुवा त यहाँसम्म ल्याइदिएको छ नि।
ल्याएछ।
ए ल,
अनि यहाँनिर झन् बेलुकै मैले यो सोपसाप पारेँ है।
सोपसाप पार्नु भएको रहेछ।
उहाँलाई के अरे प्रेमजीले भन्नुभएको थियो कि लु अध्यक्षज्यू तपाईँले यो बलुवा चाहिँ जोगाउनु, गिटीलाई त पर्दैन, यता चाहिँ जोगाउनु भने मैले अनि यो यहाँ हाम्रो
हजुर, ए त्यही भएर त त्यो थोरै बगाएछ त यहाँ।
अब यो हेर्नुहोस् खतरा भइरहेछ, हेर्नुहोस् सर, यो अब यो माथि चढ्यो भने यो रड छैन कि, यो भाँचिन्छ हजुर।
ओहो, यहाँ त अनि बिजोगै भएछ त नि।
यो यहाँ कोही झुकिएर गयो भने लड्छ जस्तो लाग्यो यहाँनिर। अब ठुलो यो आज रातिकोले, हजुर आज रातिकोले, हिजो त कहाँ हुनु भएकै
होइन, यो हिजै भएको कि आज राति भएको? आज रातिको।
हिजो त अलिअलि पानी मात्रै चुहिने भएको थियो।
थिएन। अनि यो कतै पानी उता अलिअलि छिर्दै थियो कि, छिर्छ भनेर यो पलाइ लाउनु भएको थियो हाम्रो श्रमदाताहरूले।
हजुर।
यो अलिकति दुलो बुत्याउँ जाँदा पानी आयो भने जान्छ भनेर यो पलाइ लगाएको त पलाइ घारो। ए हजुर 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 हजुर
ए ए ए
हजुर,
ओहो, ल
यो रड छैन होला है हजुर, म त भन्नु
रड छैन होला यहाँ होइन?
रड छैन, रड छैन नि, रड छैन नि हजुर, यो त पडाक्कै भाँचिन्छ।
ए हे, माथिको स्ल्याब मात्रै रहेछ होइन त यो कङ्क्रिट?
स्ल्याब मात्रै, यो रड भए चाहिँ भाँचिँदैन थियो, पातलो छ।
हजुर।
अनि
ए हे, आजै गएको यो राति? यो कति बजेतिर होला सायद यो?
यो 12 बजेर 17 मिनट मैले यसो घडी हेर्दाखेरि 12:17 भएको थियो हजुर, त्यतिमा यस्तो भएको हजुर।
हजुर। तपाईँको ढ्याङ्ग्रो कतिको बजे छ?
आमै बज्यो नि, आम्मामामा जोड बज्यो नि, अब ठुलो आयो भने त राम्रो राम्रो के गर्नु, यो हाम्रो बलुवा गिटी के गर्छ नि नारायण भनेको, तर साह्रै ठुलो आएन, ठिक ठिकै आयो, ठिक ठिकै आएर गयो।
मुटुको ढुकढुक आएन है? ओहो,
नमस्कार है दिनेशजी। हजुर, अनि यसरी ढुकढुक भयो नि हजुर, रमाई के गर्नु, हिँडेर म त आउनु यो पानी झरर आइरहेको थियो, अनि म त ठिकै होला भने है, यो बलुवातिर मात्रै ध्यान गएँ, यहाँ चाहिँ ध्यान गएन, हिँडेर आउने स्थिति पनि थिएन नि।
ए हेरेर आउने अवस्था त थिएन होला, हेर्न आउने। थिएन है।
तर बाढी त साह्रै ठुलो त थिएन, पानी चाहिँ झरर आइरहेको थियो।
कत्रो थियो यता आउँदै आएको थियो बाढी?
होइन यति यति सिलिरी
आम्मामा, यति पनि ठुलै हो नि त नि, यता यहाँ भन्दा त।
ठुलै हो नि हजुर। मैले यता कटाएँ, यहाँनिर यसो गरेर यता कटाइदिएँ है, यता कटाएको थिएँ मैले, कटाएको थियो, तर ऊ यहाँनिर पनि त्यो पनि भत्काइदिउँ होला भनेको थियो।
ए यो कटाउनु भएको?
प्रेमजीले भन्नुभयो होइन होइन यो ठिकै छ, यसलाई नभत्काऊ, लान्छ ओर्छ, यो ठिकै छ भने, अनि त्यो भत्काइन, प्रेमजीले नै भन्नुभयो र।
त्यो त बालुवा झन्डै लगेछ नि त त्यहाँ। ओ
अनि त्यसो भएर यस्तो हजुर के गर्नु,
होइन, भनेपछि आज रातिको बाढीले त वितण्डा त मचाएछ नि होइन?
आज त्यही राति रातिकोले हजुर, यो रातिकोले। हजुर हजुर
तर हाम्रो संरचनाहरूमा क्षति पुगेन होइन?
पुगेन, हाम्रो पुगेन हजुर।
तर यो पुरानो ड्रेन चाहिँ
यो चाहिँ उ गऱ्यो, भित्र हाम्रो त्यति लेदो माटो हुले छैन, हाम्रो भित्र राम्रै छ, भित्र राम्रै छ हजुर।
भित्र राम्रो छ। होइन होइन, मैले भन्नु खोजेको चाहिँ यो पुरानो ड्रेन चाहिँ हाम्रो नयाँ त सकुशल छ, नयाँलाई चाहिँ बरु सेफ्टी चाहिँ भएछ, सेफ्टी चाहिँ भयो, खोतल्न पाएन नि त होइन?
सेफ्टी भयो यो हाम्रो, यो अब वाल ढलाइले सेफ्टी भयो भित्र।
तर यो पुरानो ड्रेन छ, पुरानो ड्रेनलाई चाहिँ
भित्र बलुवा गिटी फोहोर मैला लानु पाएन, नभए त त्यो सबै पस्थ्यो नि
पाएन। किन जस्तो राम दाजु, यो हाम्रो ड्रेनले गर्दाखेरि भनेको चाहिँ यो नयाँ संरचनाले गर्दाखेरि भित्र मैला पनि त्यति पस्न पाएन रहेछ होइन?
हजुर। पस्नु पाएन, यही यसैले रोक्यो सबै, यता यतै गयो नि त पानी, अनि भित्र
यसैले रोकेछ। अब यताबाट छिरिदिएको भए चाहिँ खतरा हुन्थ्यो होइन?
छिर्दिएको भए त सबै बलुवा यो फोहोर मैला हिलोहरू हुन्थ्यो होला नि लिएको, तर धन्न यो चाहिँ राम्रै भएको छ हजुर।
अनि यता चाहिँ सकुशल भइदिएछ, अन्तिममा यहाँ आएर भत्कियो होइन?
भइदियो यहाँ आएर भत्क्यो, यतै गयो, अलिअलि यता गयो होला जान त हो कि, तर त्यसले अलिक राम्रो यति पारेन, नभए त घोरेर लानु हो भने त्यो जालीभित्रको जम्मै पुरिन्थ्यो, त्यो हाम्रो त्यो सोलिङ सबै पुरिन्थ्यो है।
यहाँ आएर भत्किँदाखेरि त यतै गइगयो क्या। ओहो, पुरिन्थ्यो,
आम्मै निकाल्नु अस्तिको जस्तो निकाल्नु दास्ती हुन्थ्यो, दास्ती हुन्थ्यो है, त्यही नै लाग्थ्यो।
दास्ती हुन्थ्यो श्रमदाता, फेरि एक दिन त्यहीँनिर श्रम गर्नुपर्ने स्थिति हुन्थ्यो।
तर धन्न हाम्रो भाग्य, धन्न।
कसो कसो कतै न कतै तपाईँहरूको यो संरचना होइन, हाम्रो भनौँ न होइन, कहीँ न कहीँ कसरी न कसो बचिरहेको छ है,
हजुर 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 बचिरहेछ, हामीलाई ईश्वरले साथ दिइरहेछ, भगवान्ले साथ दिइरहेछ हामीलाई।
साथ दिइरहेछ। हजुर हजुर,
बुद्ध भगवान्, सुम्निमा पारुहाङ, शिवजी पार्वती होइन, सबै सबै भगवान्ले चाहिँ जो हामीलाई के गर्नु साथ दिएकै छ भन्नुपर्छ।
हो, सबैले चिन्ता बडो धेरै छ, नारायणवासीलाई नै छ, नारायणवासीलाई मात्र सम्पूर्ण श्रमदातालाई छ।
धेरै छ। हजुर हजुर, सम्पूर्ण सबै श्रमदाताहरू सबै चिन्तित छ नि हो बिचरा, आमै के गर्यो होला भन्छ उहाँहरू।
म त हेर्नु त फर्स्ट आवरमा आइपुगेँ यहाँनिर, तपाईँको के भयो त कसो भयो भनेर यसो यहाँको जानकारी दिनको लागि, हेर्नको लागि होइन।
हजुर हजुर, फर्स्ट आइपुग्नुभयो अनि हजुर हजुर, हो नि हो नि हजुर हजुर हजुर।
तर हाम्रो संरचना एकदमै सकुशल रहेछ होइन।
अब सकुशल छ हजुर, अब आजसम्म त सकुशल। आज दिनले राम्रो साथ गऱ्यो भने
अब त आज त ठोकिएला नि त दाजु, माथि ठोकिएला नि त।
ठोकिन्छ। आज प्रेमजीले भन्दै हुनुहुन्थ्यो कि यता खन्ने, यता सोलिङ गर्ने, जाली राख्ने, यता चाहिँ यो खट खोल्ने भन्दै हुनुहुन्थ्यो क्या प्रेमजीले।
ल हेर्नुहोस् त, अब लगभग 10% काम पनि
मेयर साहबले स्ट्याटस लेखिसक्नु भएको छ, बिहानै उठाउँ है उठाउँ,
अनि तलबाट अब धेरैजना आयो भने उनीहरूबाट सोलिङ के अरे सिसी गर्दै ल्याउने, यस्तो यस्तै कुरो थियो।
म पनि बिहान मरुवाको सिलसिलामा यसो हेरेर आउँदाखेरि त्यस्तो कुनै क्षति पुर्याएको छैन, झन् दह्रो बनेको छ पानी चाहिने कुरामा। ल हेर्नुहोस्,
अब दिनले साथ दियो भने सायद त्यो काम हुन्छ हजुर, हुन्छ हुन्छ, अब हुनसक्छ हाम्रो।
काम हुन्छ। ओहो, अब भन्ने चाहिँ लगभग लगभग अब नारायणवासीको मुहारमा खुसी छायो भन्दा हुन्छ
हजुर, खुसी आउँदैछ, खुसी आउँदैछ। अब एक दुई दिन चाहिँ पानी नआइ, 2-3 दिन चाहिँ पानी नआइदिएदेखि नि स्वाट्टै सक्थ्यो। त्यहाँदेखि त नारायण टोलवासी त अनि सफल, अनि
भने चाहिँ नारायणवासीको खुसी अलिकति चाहिँ बाँकी छ पुरा खुसी हुनको लागि।
अलिकति बाँकी छ पुरा हुनुलाई, पुरा हुनुलाई। सबै श्रमदाताज्यूहरू पनि खुसी 10%।
पर्सेन्टमा भन्दा 10% होइन, 10%मा
हजुर हजुर हजुर, हो। अब
ल यो जति खुसीको कुरा के हुन्छ त?
त्यति चाहिँ
के हुन्छ र हजुर।
नारायणमा श्रमदान अब यसरी भइरहेछ।
अनि अनि अहिले त यो अब बर्खा याम हो, अलिकति यसलाई ठिकै मान्नुपर्छ।
ल गजबको ठिकै मान्नुपर्छ। पक्कै पनि हामीले बर्खाको बेला चाहिँ यो संरचना निर्माण गरिराखेका छौँ।
हजुर हजुर
त्यसो भएको हुनाले गर्दाखेरि यतिको स्वाभाविक हो, स्वाभाविक हो।
हजुर हजुर, स्वाभाविक हो। ऊ मिस्त्रीज्यूहरू आइसक्नुभयो, अब रडको मिस्त्रीज्यूहरू आइसक्नुभयो।
आइसक्नु ल हेर्नु त, रड खाङराङ र खुङरुङ पार्न थालिसक्नुभयो होइन।
अनि हामी हो नि हजुर हजुर हजुर।
ल हेर्नुहोस् है दर्शक महानुभाव, ल ल गजब। ल हुन्छ अध्यक्षज्यू, धेरै धेरै धन्यवाद। हाम्रो टिएलओका अध्यक्षज्यू पनि यति बेला आइसक्नु भएको छ बिहानै। के छ त हाम्रो संरचनाको अवस्था के छ, सकुशल छन् छैनन्, हामीले गर्न सक्ने स्थिति छ छैन भनेर यति बेला उहाँ पनि निकै मजाले निहालेर हेर्दै हुनुहुन्छ भने यता त पुरै पो जाम भएर बसेछ त। मेयर साहब यति बेला बिहानै आइसक्नु भएको छ यहाँ।
निर्माणमा हाम्रो मेयर साहब पनि अवलोकन गर्न थालिसक्नु भएको छ। अवलोकन गर्दाखेरि उहाँले चाहिँ श्रमदान नै गर्ने भनेर आह्वान गर्नुभएको छ।
यति बेला श्रमदाताहरूले सबैजनाले यो बट्टाबट बट्टाबट खोलिराख्नु भएको छ।
मेयर साहब पनि बिहान बिहानै
ल साथीहरू, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ बट्टाबट बट्टाबट। यति बेला यो फर्म खोल्ने काम, सेटिङ खोल्ने काम धमाधम गरिराख्नु भएको छ। प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि यो त जानै आँटेको छ यो।
अब त रोप्न पर्छ यो त
हिजो मान्छेहरू आउनु भएको थियो, आउनु भएको थियो। यहाँ काम हुँदै रहेछ, यहाँ बनाउँदो रहेछ। हामी अब यो यता बनेपछि साथ पनि भएको अब चाहिँ यतापट्टि गरिदिनु हुँदाखेरि।
यहाँनिर चाहिँ गरिहाल्ने। इलेक्ट्रिक वायर त छैन नि यहाँ।
इलेक्ट्रिक त छैन।
हेलो, नमस्ते, तपाईँ टेलिकमको हाकिम बोल्नु भएन सर? ए यो को छ हौ अहिले? यसो नम्बर यहाँ नम्बर पाउँ न यहाँ के अरे।
यो नारायण प्याच र यो
के अरे यो अब हामीले के गर्छौँ
टेलिफोनको पोल तार, पोललाई
यहाँ चाहिँ त के गर्दैनौँ,
पुर्ने मात्रै काम गर्छौँ। अब निर्माण हुने
कामको यति बेला फिनिसिङ तपाईँहरूलाई म देखाउँछु यहाँ। ल ओहो, भर्खरै खोल्नु भएकोलाई हेर्नुहोस् है यहाँ। आम्मामा भित्रै गाडिएछ त,
ढलानले जत्तिकै पक्रिएको छ बाहिरबाट, समस्या हो यो निकाल्न।
पक्रिएको छ होइन, समस्यै भयो। ल ओहो, गजबको ड्रेन पनि दामी भएछ होइन त?
दह्रो पक्रेछ, राम्रो छ,
ड्रेन त अहिलेसम्मको यो यस्तो मजबुत ड्रेन छ साथीहरू। यहाँ चाहिँ अलिकति संरचना बिग्रेको छ। यति बेला मेयर साहबले यहाँ देख्दै हुनुहुन्छ, यो पुरानो ड्रेन हो, यो चाहिँ पुरानो ड्रेनको वारिपारी देख्ने भएछ।
यहाँनिर
धन्न छोप्नु भएछ।
श्रमदाता आएको थियो।
ल टिपर पनि आइसकेको छ दर्शक महानुभाव, नगरपालिकाको टिपर अगाडि। ल है यस्तो छ। ल ल साथीहरू, बटाबट बटाबट भइरहेको छ है। जगेन्द्र सर कस्तो छ एकै शब्दमा भन्नु पर्यो भने आज?
एकदम fit and fine
Fit and fine
एक शब्दमा।
एक शब्दमा है। ल
मेरो टोपी यहाँ गाडीमा छ।
ल साथीहरू, यति बेला सम्पूर्ण संरचना एकदमै सकुशल भएको कारणले गर्दा सबैजना यहाँ चाहिँ नै
दिपेश सर को भ्लग बनेर
यहाँ अलि डेन्जर छ यहाँनिर।
यता नआउनु।
वारिपारी रहेछ होइन, वारिपारी छ।
यसलाई म हेडलाइनमै फेरि लाउँछु नि यो त तपाईँ जानु होइन।
ल यस्तो छ। ल है दर्शक पनि यो भिडियो निकै लामो भइसकेको छ, त्यसो भएको गर्दाखेरि अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दरान।